राष्ट्र बाहेक अन्य देशको नागरिक सबैले लामखुट्टे भनेर यसरी भिडियो खिच्ने पनि छ।
अहिले चाहिँ यो दियालो बङ्गला परिसर यो भर्खरै मात्र अस्ति यो असार 23 गतेबाट यसको उद्घाटन भएर यहाँ चाहिँ दर्शकहरूलाई चाहिँ प्रवेशको लागि खुल्ला गरिएको यो क्षेत्र हो। यो जुन ऐतिहासिक स्थल यो दियालो बङ्गला, यो चितवन जिल्लाको यो नारायणगढबाट नजिक रहेको यो क्षेत्र म इन्ट्रान्स गर्दैछु यो गेटबाट। र यहाँनिर चाहिँ हामीले टिकट लिनुपर्ने हुन्छ। यो टिकट चाहिँ प्रति व्यक्ति 100 रुपियाँको टिकट राखिएको छ। यसको चाहिँ दियालो बङ्गालाको चाहिँ अब यो विशेष त सहयोगको लागि छिमेकी पनि आउनुभएको छ है रानी पोखरीबाट।
रानी।
ल नमस्कार है। ल हामी लाग्यौँ है त इन्ट्रान्स, बिस्तारै आउनु।
नमस्ते नमस्ते। हस्, हामी पनि जाने हो पछि पछि।
ल हामी जाँदैछौँ। ल यो हामी चाहिँ अहिले इन्ट्रान्स गरिरहेको छौँ। यो 2026 सालमा यो निर्मित महेन्द्र सरकारबाट निर्मित यो दियालो बङ्गला, यसको छुट्टै एउटा पहिचान छ।
औ दियालो बङ्गलातिर। ल यो चाहिँ दियालो बङ्गला हो र यति बेला सर्वसाधारणको लागि खुल्ला
लगभग यो 54 बिघा क्षेत्रफल यसको चाहिँ जङ्गलसहितको संरचनाभित्र यो फैलिएको क्षेत्र हो भने 6 बिघाभन्दा बढी चाहिँ यो दरबार संरचनाले ओगटेको छ। र अहिले यो चाहिँ हामी इन्ट्रान्स गेटबाट छिर्ने बित्तिकैको यो एउटा यो स्प्रिङ्कल जस्तो र यस यहाँनिर ढुङ्गाको पनि स्टोन पार्क जस्तो स्ट्याचु बनाइएको छ। हामी यहाँबाट अब प्रवेश, हामी चाहिँ यो स्थलसम्म आउनको लागि नारायणगढ बजारबाट करिब 2 किलोमिटर हामीले देवघाट आँपटारी चोकभन्दा केही यता थोरै यहाँनिर नयाँ निर्मित चाहिँ गेट रहेको छ र उक्त गेटबाट हामी प्रवेश गर्नुपर्ने हुन्छ। र चाहिँ यो देवघाट क्षेत्रको चाहिँ यो नदीको सँग जोडिएको यो सामुदायिक वन क्षेत्र, यो वन क्षेत्र बरन्डाबार जङ्गल क्षेत्र। सदा नै आज पनि मसँग चाहिँ हाम्रो राजकुमारजी हुनुहुन्छ है, मेरो साथी।
एकदम एकदम
हामी धेरै भिडियो बनाएको छौँ उहाँसँगसँगै भने आज यो चितवनको पर्यटकीय क्षेत्र अहिले नयाँ खोलिएको यो दियालो बङ्गला होइन, दियालो बङ्गलामा आज पनि हामी सँगै भिडियो बनाउन आइरहेका छौँ।
देखियो त्यहाँ हो, खोइ देखियो फ्रन्ट साइडमा के हो त? ए देखिएछ, ठिक छ, हेरौँ अब यहाँ होइन बङ्गला
कस्तो छ यो ऐतिहासिक स्थल है। हामी गेटबाट इन्ट्रान्स भएपछि यो दाहिनेपट्टिको लोकेसनबाट हामी जाँदैछौँ। यहाँ विभिन्न ठाउँमा चाहिँ यहाँ बस्ने अब यो बस्ने आरामदायी यो सेटहरू पनि बनाइएको छ।
ठेकेदार भाग्यो।
कस्तो राम्रो के बस्ने ठाउँ किराक्क हेर्नु।
हजुर,
है
व्यवस्थितै रहेछ। पानी परिहाल्यो भने बस्ने ठाउँ चाहिँ नि व्यवस्थितै।
बस्ने ठाउँ नि ठ्याक्क ठ्याक्क।
आज मौसम पनि सफा छ साथीहरू।
फुल पनि मात्रै छ
सुगन्धलाई त मटर क्या।
यो आज चाहिँ मौसम पनि सफा छ, एकदम घाम पनि लागेको छैन, पानी पनि परेको छैन। त्यसो हुनाले पनि यो दियालो बङ्गाला परिसरमा घुम्नको लागि आज धेरै नै उपयुक्त दिन छ। र आज यो अस्तिबाट सुरुवात भएको धेरै अब दर्शकहरू पनि देखिरहनु भएको छ, यहाँ भिजिट गर्ने भिजिटरहरूको सङ्ख्या पनि बढिरहेछ। जहाँसम्म इन्फर्मेसन पाउनु भएकाहरू आज पनि हामी धेरै नै छौँ। हामीसँग यी हाम्रो स्थानीय रानी पोखरीका है दिदीहरू पनि हुनुहुन्छ, हामी सँगसँगै हुनुहुन्छ। भरतपुर महानगरपालिका र नेपाल टच सङ्घको सम्झौतामा यो चितवनको एउटा पर्यटकीय पूर्वाधार अथवा भरतपुर महानगरपालिकाभित्रको एउटा मुख्य पर्यटकीय ऐतिहासिक पर्यटकीय स्थलको रूपमा विकास गर्न लागि यो असार 23बाट यसको ओपनिङ गरिएको छ। विशेष त यो भरतपुर महानगरपालिकाको पहलमा यो खुला गरिएको हो र लाग्छ यो चितवनको र यो महानगरपालिकाको एउटा महत्त्वपूर्ण ऐतिहासिक स्थल हो।
ऊ त्यो
अहिले यो दियालो बङ्गालोको परिसर नजिक आइसकेका छौँ। यो चारैतिर हामी देख्न सक्छौँ। यो यहाँनिर चाहिँ पार्कहरू पनि सजाइएका छन्, फुलका बिरुवाहरू, अनि हिँड्ने बाटो सफा छ। अनि यहाँ आज हेर्न आउने दर्शक अथवा भिजिटरहरू पनि हामीले उल्लेख्य मात्रामा पाउन सक्छौँ। अनि दरबारको चाहिँ अब यो फ्रन्ट साइजको तपाईँलाई यो देखाउँदैछु। यो व्हाइट दरबार भन्दा नि हुन्छ, व्हाइट प्यालेस, सेतो रङमा सजिएको छ यो दियालो बङ्गाला। यो ऐतिहासिक यसको चाहिँ महत्त्व बोकेको यो दरबार, यो दियालो बङ्गाला हेर्दा पनि सुन्दर देखिन्छ। मेन भवनै यही हो। हजुर, हामी नजिक आइसकेका छौँ सेतो दियालो बङ्गाला।
महेन्द्र राजा सुकुटी बिस्तारा।
विशेष त यो 2026 सालमा राजा महेन्द्रले स्थापना गरेको यो दरबार दियालो बङ्गाला दरबार हो यो। र चाहिँ यहाँ चाहिँ विशेष त पूर्व राजा स्वर्गीय महेन्द्र राजा र स्वर्गीय वीरेन्द्र राजा यो क्षेत्रमा चाहिँ यो दरबारमा चाहिँ हिउँदको समयमा चाहिँ यहाँ चितवनमा जाडो छल्नको लागि आउने विशेष त यो दरबार हो। म तपाईँलाई यो दरबारको इन्ट्रान्स हुँदै म तपाईँलाई लैजान्छु।
डेकोरेसन त पछि बनायो जस्तो लाग्नु
पहिला थिएन होला, यस्तो नभए पनि घर जस्तो होला। त्यो तल जानु मिल्ने कि नमिल्ने?
यो युनिक छ है टाइलहरू पनि, यहाँनिरको यो प्राचीन टाइल साँच्चै नै एकदमै दरबारको चाहिँ धेरै चिजहरू सुन्दरता छ यहाँ, टाइलदेखि लिएर यसको डेकोरेसन। डाइनिङ हल रहेछ यो, यहाँनिर दरबारको डाइनिङ हल यो चाहिँ पाहुनाहरू आउँदा यहाँको चाहिँ अब आउँदाखेरि बस्ने ठाउँ डाइनिङ
सिम्पल रहेछ यो,
हल। यो चाहिँ बेडरुमहरू होइन, उताको बेडरुम, यो टोयलेट।
होइन उताको छ केही कुरा चाहिँ पछि आएको हुन्, भन्न सकिँदैन, सबै देखेको होइन मोडलहरू।
हो।
पहिले पछि
यो चाहिँ बाहिर बरन्डाको लोकेसन दोस्रो तलामा हामी यसरी हेर्न सक्छौँ। यो दोस्रो तलाको लोकेसन हो।
त्यो हो।
अहिले चाहिँ हामी यो दोस्रो तला तेस्रो तलासम्म यो दियालो बङ्गलाको चाहिँ भवन रहेको छ। त्यहाँबाट यो चाहिँ यो बरन्डा हो। यो बरन्डाबाट बाहिरको दृश्य हामी देख्छौँ। अहिले सिमसिम पानी परेको पनि छ। यहाँ चाहिँ यो खुला गले लगत्तै स्थानीयहरू यहाँ धेरै आउनु भएको छ भिजिटर, र यसको प्रचार प्रसार अहिले हुँदैछ र धेरै भिजिटरहरू आउने क्रम चाहिँ बढ्छ भन्ने लाग्छ। यो भरतपुर महानगरपालिकाको घुमौँ भरतपुरलाई स्लोगानलाई पनि यसले चाहिँ पूर्णता दिन्छ। यो नयाँगढ भरतपुर महानगरपालिकाबाट नजिकै रहेको यो गन्तव्य स्थल साँच्चै नै यो घुम्नै पर्ने ठाउँ हो यो दियालो बङ्गला, जुन एउटा राजपरिवारको चाहिँ नेपालको राजपरिवारको ऐतिहासिक एउटा हिस्ट्री बोकेको यो प्लेस हो यो, जुन 2026 सालमा चाहिँ राजा महेन्द्रले यसलाई स्थापना गरेका थिए भने 2028 सालमा राजा महेन्द्रलाई यही दरबारमा चाहिँ उहाँको स्वर्गारोहण भएको थियो। हृदयघातबाट यहाँ स्वर्गारोहण भएको भन्ने भनाइ छ इतिहासमा। भने यहाँ चाहिँ गर्मी मौसममा, जाडो मौसममा चाहिँ यहाँ चाहिँ वीरेन्द्र राजा र महेन्द्र राजा यहाँ जाडो छल्नको लागि चितवन आउँदाखेरि यहाँ बसोबास गर्ने गरिन्थ्यो भन्ने यहाँको इतिहास र हिस्ट्री।
हजुर।
र यो ठाउँ चाहिँ एउटा धार्मिक पर्यटकीय स्थल चाहिँ देवघाटबाट जोडिएको क्षेत्र भएको हुनाले पनि यो ठाउँमा राजपरिवारको चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ आकर्षणको र धार्मिक स्नान गर्नको लागि साथसाथै यहाँनिर चाहिँ यो बरन्डाबार जङ्गल क्षेत्रमा पनि अब यो जङ्गली जनावरहरूको चाहिँ शिकार गर्नको लागि पनि आउने स्थलको रूपबाट यो विकास बनाइएको भन्ने भनाइ छ। यो साह्रै नै सुन्दर छ यो सेतो बङ्गला। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा, एकदम महत्त्वपूर्ण ठाउँ यो हिस्टोरिकल प्लेस हो यो दियालो बङ्गला। यो चाहिँ अहिले असार 23 गते सर्टसानको लागि खुला गरिएको छ। 100 रुपियाँको टिकट लिएर हामी सिधै यो जोरकुसुम पार्कसँग जोडिएको यो क्षेत्र दियालो बङ्गला परिसरमा हामी घुम्न सक्छौँ। यहाँ चाहिँ दियालो बङ्गला परिसरमा उहाँ अवलोकन गर्नलाई यहाँ हेर्नको लागि एकजना स्थानीय यहाँ भिजिटर आउनुभएको छ। यहाँ कति टाढादेखि आउनुभएको?
यहाँ रामपुरदेखि 15 किलोमिटर
रामपुरदेखि? ए, यो असार 23 गते यसको चाहिँ अब ओपनिङ गरिएको छ सर्सानको लागि। यहाँभन्दा पहिला कहिले आउनुभएको थियो यो दियालो बङ्गलामा?
आएको थिएन। पहिला केटीकेटीमा चाहिँ महेन्द्र बस्ने ठाउँ भनेर राजदरबार दियालो भनेर हामी स्कुल पढ्ने बेलामा चाहिँ थाहा थियो, तर बाहिर बाहिर हेरेर गएको थियौँ हामी।
तिमी यहीँ पढ्न
तर अहिले चाहिँ अब 23 गतेदेखि, यो असार 23 गतेदेखि महानगर मेयरले उद्घाटन गर्नुभयो र खोलेर अहिले चाहिँ हेर्नै पर्छ भनेर अनि हामी
कस्तो महसुस भयो त्यो भित्र पसेर हेरेर आउनुभयो?
कस्तो आनन्द भयो। तर के के
के के देख्नुभयो त यहाँ चाहिँ प्राचीन कुराहरू, हिस्टोरिकल कुराहरू?
अब त्यस्तो सिकार खेल्ने हतियारहरू चाहिँ केही देखिएन। राजा रानी बस्ने ठाउँ, खाने ठाउँ, सुत्ने ठाउँ, बैठक कोठा, पाहुना बस्ने त्यस्तै पुरानो सामान
यो राजाहरू आएर बस्ने ठाउँ कस्तो होला भनेर कौतूहलता थियो, देख्न पाइयो होइन?
देख्न पाइयो। रमाइलो, तर पुरानो सामानहरू चाहिँ पुरानो पुरानै छ। रमाइलो।
तपाईँको शुभ नाम?
मेरो सीता गुरुङ।
हस्, धन्यवाद है कुरा।
अनि त्यस्तो हेर्नलाई त यहाँ सफा आफू नगर्ने अनि क्लाइन्टलाई चाहिँ दुःख दिने, त्यसरी म पस्दै पसिनँ।
यो तपाईँले लिनुभएको छ नि, यो के चाहिँ
यो त बाजा हो,
हो? यो बजाउन मिल्छ होला यस?
बजाउनु मिल्छ कि नमिल्ने?
हजुर चाहिँ कति टाढादेखि आउनुभयो
म त यहीँ हो, नारायण, यहीँ यो क्षेत्रपुर हो कि नेपाल,
हो? यो बारेमा केही जानकारी तपाईँलाई भएसम्म केही बता।
केही पनि छैन। म यहाँ राजा मर्या भन्थ्यो, यहाँ आएपछि मान्छे मर्छ, त्यही भएर म पनि डराइ डराइ आएको।
ए ए ए अहिले धेरै भिजिटरहरू बढ्नु भएको छ।
ढोका हेर्दा त्यस्तै देखियो है।
हामी चाहिँ यो स्विमिङ पुलतर्फ जाँदैछौँ। यहाँनिरको चाहिँ बाहिरपट्टि रहेको स्विमिङ पुल क्षेत्र कस्तो छ त हामी हेर्छौँ।
राजा महेन्द्रको स्विमिङ खेल्ने ठाउँ,
यो राजपरिवारले स्नान गर्ने चाहिँ अब स्विमिङ पुल।
स्विमिङ खेल्ने ठाउँ।
साथीहरू, यो चाहिँ यो स्विमिङ पुल यो अहिले चाहिँ जीर्ण अवस्थामा छ भने यहाँनिर पानी छैन। यो राजपरिवारले यहाँनिर चाहिँ स्विमिङ गर्ने ठाउँ यो प्लेस हो। यो हामी देख्छौँ यो गहिरो पनि छ भने यसलाई पानी भरिएको छैन यो स्विमिङ पुल। यो पुरानो मोडलमा यसरी यहाँ टाइलहरू बिछाएको छ, हामी देख्न सक्छौँ। यो साँच्चै नै यसको यो पानी भरिँदाको अवस्था यो राम्रो छ यो स्विमिङ पुल। अब यस्तो चाहिँ अहिलेको अवस्थामा चाहिँ यो स्विमिङ पुल। यतिखेरको अवस्थामा भने यो दरबारभित्रको परिसरमा अलिक गर्मी रहेछ, किनभने यो सालको रुखहरूको कारणले पनि हुनसक्छ। त्यसो हुनाले हामी यो स्विमिङ पुलको नजिकै रहेको यो परिसरमा चाहिँ हामी चाहिँ पङ्खा लगाएर एकछिन बसिरहेको छौँ। शीतल होइन, गर्मी छ।
शीतल भयो,
अब एकछिन पानी पनि परेको थियो, अहिले बन्द भएको छ।
झन् गर्मी बनायो पानीले।
अब हामी थोरै अब लगभग लगभग यसको चाहिँ हेर्नुपर्ने ठाउँहरू हेरिसकेका छौँ। अब यसको चाहिँ गार्डनिङ मात्र अलिकति केही हामी सिनहरू क्याप्चर गर्न बाँकी छ, अरू बाँकी केही छ? लगभग सकियो। हामी माथिको सिनहरू केही जोड्यौँ, पुरानो पुरातात्विक त्यहाँ भग्नावशेष लगायत त्यति बेला राजपरिवारले प्रयोग गर्ने चाहिँ दरबारको भित्रको कक्षहरू अनि त्यहाँनिर शयन कक्ष अनि त्यहाँनिरको डाइनिङ हल, त्यो एउटा बैठक हलदेखि लिएर धेरै त्यहाँनिर चिजहरू हामीले देख्न सकियो।
पहाडमा बस्ने
लगभग 3 तलाको दरबार जुन एउटा चाहिँ इतिहासमा कौतूहलता रहेको, जो जिज्ञासा रहेको यो दियालो बङ्गला अहिले सर्वसाधारणले मजाले हेर्न सक्ने एउटा सर्वसाधारणले खुला गरिएको छ। साँच्चै नै यो ठाउँ रमणीय पनि छ। यो नागट बजारबाट 2 किलोमिटर जति भित्र आटाई देवघाट जाने क्षेत्रबाट नजिक रहेको यो क्षेत्रमा पर्दछ। तपाईँहरू पनि आउनुहोस् यो क्षेत्रमा, यो ठाउँको भिजिट गर्नुहोस्। यो भरतपुर महानगरपालिकाको यो एउटा घुमौँ अभियान, घुमौँ भरतपुर भन्ने अभियानसँग जोडिएर यो नेपाल ट्रस्टसँग सम्झौता गरेर जुन एउटा यसलाई प्रयोगमा ल्याइएको छ। तपाईँहरूको यो भिजिटले यो भरतपुर महानगरपालिकाको घुमौँ भरतपुरलाई पनि सार्थकता हुनेछ। यो ठाउँ एउटा ऐतिहासिक स्थल घुम्नै पर्ने ठाउँ पनि हो। तपाईँहरू पनि आउनुहोस् यो ठाउँ, यो ठाउँको यो घुमेर यो ठाउँको एउटा महत्त्वलाई यसको प्रचार प्रसार गर्नलाई तपाईँहरू पनि एउटा सबै हामी तपाईँसँगको जिम्मेवारी हो र एकचोटि यो ठाउँको भिजिट गरौँ। यसरी नै सबैलाई चाहिँ आउनको लागि प्रयत्न पनि गरौँ, प्रेरित गरौँ। अब यो परिसर चाहिँ भर्खर भर्खर खुल्ला गरेको हुनाले हामी के देख्छौँ भने अब यो शौचालयको अलिकति प्रबन्ध रहेनछ अनि यहाँ चाहिँ यो घुम्दै गर्दाखेरि खानेपानीको अभाव होइन, हामीले यही देख्यौँ, यो खानेपानीको अभाव चाहिँ छ।
ज्वाइँ हेर्दो रहेछ भने।
र सकिन्छ भने यो ठाउँमा एउटा सानो चमेना गिर्यो पनि होइन भएदेखि राम्रो हुन्थ्यो भन्ने अब यहाँ घुम्न आउने भिजिटरहरूको चाहिँ हामी भनाइ हामी पायौँ। यो ठाउँको चाहिँ प्रबन्ध त्यो रूपले चाहिँ अब गर्नुपर्छ भन्ने लाग्छ। यहाँ खानेपानीको अभाव छ अलिकति, शुद्ध खानेपानी यो चाहिँ व्यवस्थापन गर्न जरुरी देख्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? तपाईँलाई प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्नु नभुल्नुहोला। तपाईँलाई यस्तै चाहिँ रोचक भिडियो सामग्रीहरू अर्को एपिसोडबाट दिने प्रयत्न गर्छु। तबसम्मलाई बिदा चाहन्छु।